यो पानीले धान खेतीलाई पनि धेरै नै फाइदा गरेको छ। किसानलाई यस्तै किसिमको वर्षाको आवश्यकता पर्छ। सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार, म सुरेन कुमार। दर्शकवृन्द, अहिले तपाईँ हेर्न सक्नुहुन्छ हामी अहिले खेततिर छौँ र यहाँ मकैबारीलाई हेराइरहेका छौँ। र जानकारीको लागि हामी यो पनि भन्न चाहन्छौँ कि अहिले बिहानको 7 बजिरहेको छ र सिमसिमे पानी परिरहेको छ। पानी परिरहेको बेलामा हामी यहाँ खेतबारीमा आएर तपाईलाई यहाँको यथास्थितिलाई हेराइरहेका छौँ। आज बिहानको लगभग 3:45 बजेदेखि हावाहुरीका साथ पानी आएका थिए र 5-10 मिनटसम्म लगभग तेज गतिको नै हावा चलेको थियो र त्यसपछि बिस्तारै बिस्तारै हावा शान्त भई पानी पर्न थाल्यो र जो कि खेतीको लागि राम्रै पानी परेको हामी बुझ्न सक्छौँ। र यी यथास्थिति बुझ्नको लागि हामीले खेततिर आएका छौँ र यहाँका यथास्थितिलाई हेर्न गइरहेका छौँ। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, मकै बालीलाई यो पानीले धेरै नै फाइदा गरेको छ। वास्तवमा यदि हावाहुरीसँगै पानी आयो भने हावाहुरीले मकैलाई ढाल्न सक्छ, लडाउन सक्छ, जसबाट उत्पादन धेरै घटी हुन सक्छ। तर यो आजको वर्षा त्यति तेज गतिको हावा नभएकोले सामान्यतया हावाका साथ अहिले शान्त वातावरणमा तपाईको मात्र सिमसिमे पानी परिरहेको छ र जो कि मकै बालीलाई धेरै नै फाइदा गरेको देखिन्छ। किनकि अहिलेको समयमा मकैमा सिँचाइ आवश्यक थियो र धेरै यस्ता किसानहरूले यही पानी पर्छ नै भनेर सिँचाइलाई रोकेर राखेको थियो र जबकि आज यो पानी परेको छ भने त्यो किसानलाई धेरै नै ठुलो फाइदा भएको छ। र किसानलाई खास गरी आजभोलिको वर्षामा के डर लागिरहेको हुन्छ कि लामो तेज गतिको हुरी बतास आयो भने हाम्रो मकै बालीलाई लडाउन सक्छ र जसबाट हाम्रो उत्पादन घट्न सक्छ भन्ने धेरै डर लागिरहेको हुन्छ। र जब यो वर्षा सुरु हुनुभन्दा केही पहिले किसानलाई पनि त्यस्तै किसिमको भइरहेको थियो, तर त्यति तेज गतिको हावा देखिएन। र अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ सिमसिमे पानी परिरहेको छ र खेतबारीमा भएका मकैहरू एकदम शान्त भएर बसेका छन्, जस्तो हामी अनुभव गर्न सक्छौँ। र यसबाट हामी यही बुझ्न सक्छौँ कि हावाहुरीको कुनै प्रकोप छैन र मकै बालीलाई यो पानीले धेरै नै फाइदा गरेको हामी बुझ्न सक्छौँ। र यसै अनुरूप यदि कुनै किसानले खेतबारीमा पानी लगाएको छ भने त्यस्तो किसानलाई केही नोक्सानी हुन सक्ने अवस्था छ, किनकि पहिलेकै सिँचाइले पानी खेतमा लागेको हुन्छ र झन् माथिबाट वर्षा भएको हुँदा तपाईको त्यो पानी अलि ढिलोसम्म रहिरहन्छ, जसले गर्दा मकैलाई अलि हल्ने सम्भावना हुन्छ। र दर्शकवृन्द, जस्तो कि हामी धेरै टाढासम्म आइसकेका छौँ र हरेक खेतको यथास्थितिलाई हेर्न गइरहेका छौँ। जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ खेतमा राम्रै पानी लागेको हामी बुझ्न सक्छौँ। हस् त दर्शकवृन्द, यिनै जानकारीका साथ यो भिडियोबाट हामी बिदा चाहन्छौँ। हस् त, धन्यवाद। यो पानीले धान खेतीलाई पनि धेरै नै फाइदा गरेको छ। किसानलाई यस्तै किसिमको वर्षाको आवश्यकता पर्छ, तर ग्यारेन्टी भन्न सकिँदैन कि वर्षा भएपछि मात्र शान्तै भएर वर्षा हुन्छ। कुनै किसिमको तेज गतिको हावाहुरी आयो भने खास गरी मकै बालीलाई ठुलो क्षति हुन सक्छ। सामान्य अवस्थामा भएको वर्षाले किसानलाई धेरै नै फाइदा हुन्छ। र हुनमा त पाकेको गहुँहरूलाई अलिकति अप्ठ्यारो छ, कोही काट्ने अवस्थामा होला, तर धान खेती र मकै खेतीको लागि यो वर्षाले धेरै नै टेवा पुर्याएको हामी बुझ्न सक्छौँ। दर्शकवृन्द, यसै जानकारीका साथ हामी यस भिडियोबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्ते।